हेलो एभ्रिवान, गुड मर्निङ है। म चाहिँ मुखै धोएको छैन, भर्खर उठेर मात्रै होइन कि। अहिले पनि हेर्न सक्नुहुन्छ रिमरिमै छ। अनि सेवा नमस्कार, welcome welcome back to my channel again। म चाहिँ विनिता राई फ्रम भोटे। सो आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले कामको रफ्तार छ साथीहरू। विनिता राई ताल पऱ्यो भने घुम्नु गइ पनि हाल्छ, डुली पनि हाल्छ, तर काम पऱ्यो भने चाहिँ यसरी अहिले रिमरिमै छ, हेर्न सक्नुहुनेछ। गोरुहरूलाई घाँस पनि हालेको छैन, अनि गोरुहरू यता हालिदिनु हुने होला। म चाहिँ मकैहरू भाँच्न आएको छु। अहिले चाहिँ हेर्नु न, अब उयोको बेला छ कि बर्खाको बेला, कति बेला पानी पर्छ भन्नु सकिँदैन। अनि त्यही भएर अब कामहरू चाहिँ अब गर्नुपर्ने हुन्छ। यो त तल्लो काँला चाहिँ त्यसै छ, यो चाहिँ ठुलो काँला छ नि त। अनि यहाँ चाहिँ थोरै एक दुईजना भए पनि खेताला हालौँ है भनेर सल्लाह गरेको। यो चाहिँ आज सकेर भाँचिसकेर अनि त्यसपछि यसलाई चाहिँ टक्कसँगले दिउँसो ढोर पनि सकेसम्म काटिसक्ने निर्णय चाहिँ लिएको छौँ मैले चाहिँ। अब बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ थाहा छैन, तर छोरीले जे भन्यो त्यही हुन्छ होइन। सो हेर्दै गर्नु होला। हामीले चाहिँ मकैहरू भाँच्नु चाहिँ सुरु गरिसकेको छौँ। बाटोदेखि उता चाहिँ हिजो बाउ छोरीले अलिकति भाँच्यो, त्यसपछि म उता हाइकिङ गइहालेँ। त्यसपछि बुवाले एकछिन भाँच्नुभयो, मम्मीले एक दुई टोको भाँच्यो भन्दै हुन्थ्यो। अब आज चाहिँ फेरि म स्टार्ट गरिसकेको, अब छिटै सकिन्छ होला। अनि त्यसपछि दिउँसो चाहिँ खानाहरू खाएर चाहिँ बाख्राहरू चाहिँ बरु ढोरबारीमा छोडिदिने अनि यहीँतिर चराउने भन्ने सल्लाहहरू गरेको हिजो। कामको बेला छ साथीहरू, अनि के गोठाला सोठाला भनेर नि अब आफ्नै बारीमा छोडिदिँदा हुन्छ भनेर के। सो हेर्दै गर्नु होला है। डोको भरेको भरेन पनि साथीहरू, अहिले मकै यति खँदिलो छ कि उयो के भाँच्दा भाँच्दा त्यो डोको भरिन्छ कि भरिँदैन थाहा हुँदैन कि, घाँटी मुनि भाँच्छ जस्तो हुन्छ क्या गरम भएर। त्यही भएर म हिँडेको। कति बेला बिसाउँदा ओर्दा बरु म घर पुग्छु, बिसाएरहरू थप्दा ओर्दा बरु आइहाल्छु भनेर। अब नजिकै छ फेरि हाम्रो, त्यही हो। यस्तो छ बाटो, अन्धकार। ल अहिलेको बिहानै दृश्य चाहिँ यस्तो छ साथीहरू। बिहानैको चाहिँ पारीतिर चाहिँ कुहिरो मण्डल, अनि यतातिर नि यस्तो छ। अनि अहिले चाहिँ मैले दुई डोको पुऱ्याएर आइसकेको छु। अब थोरै यो छेउ बाँकी छ, त्यसपछि माथिल्लो एक सुर्का बाँकी छ, अनि बाँकी हो। तपाईँहरूलाई थाहा छ कि नै, यो मकैको सुप्लाको चाहिँ पिरा हुन्छ। अनि मलाई पनि अब बुन्नु चाहिँ भनिरहेको थिएँ, त्यो पिरा यो सुप्ला निकाल्नु टाइम लाग्छ नि त। अनि कहिले काम मेरो त सबै भगवान्, कति धेरै काम, कति धेरै काम, कति धेरै काम छ साथीहरू। कहिले सक्छ विनिता राईले, फेरि कोदो रोप्नुपर्छ भगवान्। ल हेर्दै गर्नु होला है साथीहरू। अनि कि साथीहरू, यहाँ कुरा चाहिँ के आयो भने हाम्रो चाहिँ मकैहरू दुई खालको भयो कि, हाइब्रिड र अर्को खालको, अर्कोको चाहिँ नामै मलाई थाहा भएन राम्रोसँगले। अनि त्यसपछि यहाँ यिनीहरू चाहिँ हाइब्रिड, अनि यिनीहरू चाहिँ हाम्रो मजाले पाकिसकेको छ नि, यो चाहिँ घर चल्ने छ। अनि अब चाहिँ म ढोर काट्छु, ढोर काट्नु पनि कामै हो। यो मकैहरू बनाएर सकेर, अघि मैले भाँचेको मकैहरू बनाएर सकेर मात्रै फेरि अर्को मकै भाँच्नुपर्छ भन्ने खालको कुराहरू गर्नुभयो। हुन पनि हो, अब थुपार्ने ठाउँ छैन, घर साँघुरो छ नि त हाम्रो, सिकुवा साँघुरो छ, त्यही भएर हामी चाहिँ यता ढोर काट्नुपर्ने छ। अब म ढोर काट्छु। अब कति बज्यो अहिले, लगभग 6 बज्यो होला, 6 6:30 त्यस्तै हुँदै होला। अब म ढोरहरू काट्छु। अब बिन्ताले चिताएपछि त काम सकिहाल्यो नि। रिमरिममा उठेको त्यही भएर। केले पासो पासो साथीहरू, आँखामा हेर्नु न, रातो भएको मकै भाँच्दा भाँच्दै केले पासो पासो हो, केले पासो, मकैको पातले पासो हो कि पोल्दैछ पनि। ल साथीहरू, मैले चाहिँ यहाँ मुठा मुठा काटेर राख्दैछु। अनि यतापट्टि छेउपट्टि चाहिँ हामीले अलिकति भाँचेको छैनौँ, किनभने हरियो हरियो छ। त्यो चाहिँ हामीले यतापट्टि चाहिँ थोरै थोरै अब पछि भाँच्छौँ, अरू अरू भाँचिसक्छौँ। अनि त्यसपछि यस्तो काम हुँदाखेरि चाहिँ मलाई के कुराको याद आउँछ भने, मैले पोहोर पनि ढोर काट्दाखेरि त्यो कुरा यति धेरै सम्झिरहेको थिएँ। त्यो चाहिँ के अरे हुन्छ नि, धेरैजना दिदीबहिनीहरू हुँदाखेरि, दाजुभाइहरू हुँदाखेरि चाहिँ सबै कामहरू बाँडफाँड हुन्छ, सबैजनाले होइन, यति जब त एकैछिनमा सकिन्छ, सबैको हात एकैचोटि पऱ्यो भने त नि त। अनि हाम्रो चाहिँ पहिलेदेखि बानी त्यस्तो थियो। तर अहिले चाहिँ म एक्लै छु नि त। अनि मलाई एक्लै हुँदाखेरि चाहिँ धेरै कामहरू पऱ्यो भने चाहिँ अलिकति दिदी दादाहरूको अरू बेला पनि याद नआउने त होइन, याद आउँछ। अब आफ्नो दिदी दाजु हो। म चाहिँ घरको सबैभन्दा सानो भएर पनि होला, म घरमा एक्लै एक्लै काम गर्नु थालेको, मम्मी बुवासँग बस्नु थालेको त्यही 5-6 वर्ष भयो नि त। मतलब त्योभन्दा अगाडि चाहिँ दादा दिदी भाउजूहरू सबै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ म एक्लै छु। अनि मम्मी बुबा म मात्र, तिनजनाले सकि नसकी रोजी छाडी काम गर्नुपर्छ साथीहरू। त्यही भएर धेरै सम्झेको छु मेरो दाजु दिदीहरूलाई, यति धेरै सम्झिन्छु म त। अब यो सबै आफूले गर्नुपर्ने हुन्छ नि त। अब मैले मकै भाँचेँ होइन, मकै घरमा थुपारिरहेको छु, त्यो मम्मीले बनाउँदै गर्नुहुन्छ। अब ढोर काटेँ होइन, अब यो ढोर चाहिँ बाँधेको छैन। अनि यो ढोर बाँध्ने चाहिँ बुबाले चोया काटेर ल्याउनुहुन्छ, फेरि बुबाले ढोर बाँध्नुहुन्छ, फेरि मैले ओसार्नु, फेरि बाउछोरी भएर ओसार्नुपर्छ कि। ल साथीहरू, मैले चाहिँ सट्ट यति ढोर चाहिँ काटेँ। हाम्रो चाहिँ गरा यो चाहिँ अलिक ठुलो छ नि त, यो भुरे मेलो, यहाँबाट दुईवटा तिनवटा काँलाहरू छुटेको छ। अनि त्यसपछि हेर्न सक्नुहुनेछ, हुस्से लागेर अहिले देख्नुभयो नि, बर्खाको बेला छ कि, जति बेला जे पनि हुनसक्छ। त्यही भएर हतार हतार गरौँ भनेको भएको कुरा अब। अनि फेरि हाम्रो बुबा चाहिँ जङ्गल जानुभएछ क्या तामा काट्नलाई। मलाई चाहिँ थाहा थिएन, चोया काट्नु जानुहुन्छ होला भन्ने लागिरहेको थियो। तामा काट्नु जानुभएछ। अब म यसलाई खरहरू बाँधेर, यो खरहरू काटेर बाँध्छु। बुबा चाहिँ जङ्गल जानुभएछ तामा काट्नु, किनकि भोलि हाम्रो मम्मी चाहिँ अब 3-3 महिनामा फलोअपमा गइरहनुपर्छ नि त हस्पिटल, विराटनगर जानुहुन्छ। अनि त्यसपछि दिदीहरूकोमा पनि, दिदीहरूलाई अब त्यो गाउँको अब केही खानेकुराहरू अब होइन, छोराछोरी बाबुआमाको मन त हो। अनि बाबुआमा अब बुवा मम्मी जानुहुँदा नि हामी जाँदाखेरि पनि अलिअलि लगिदिन्छौँ। त्यही भएर बुबा चाहिँ तामा खोज्नु जानुभएछ दिदीहरूको लागि। अब म चाहिँ एकचोटि घर गएर, खाजा नै खाएको छुइनँ अहिलेसम्म बिहान उठेर। अब अहिले कति बज्यो, त्यस्तै 7, 7:30 कति भयो म यहाँ आएको। अनि त्यसपछि यो चाहिँ मैले चाहिँ सिला मकै भेटेको छु, यति भाँच्दाखेरि छोडिएको मकै। र अब यो लिएर जान्छु, खाजासाजा खान्छु, अनि त्यसपछि आउँछु, ढोरहरू बाँध्छु, अनि फेरि भारी लगाएर आफै राख्नुपर्ने हुन्छ क्या। अब बुवा जङ्गल जानुभयो भने सबै आफैले गर्नुपर्छ नि त। त्यही भएर ल साथीहरू, अब हेर्दै गर्नु होला है त। यो के हो साथीहरू, हाम्रोमा चाहिँ अहिले मकैको दाइँ चल्दैछ धमाधम। यो चाहिँ हाम्रो मकैको बिरिम्ला, यो चाहिँ खाजा। म चाहिँ खाजा खान आएको, मम्मीले खाजा यहाँ भुटेर रेडी गरिदिनु भएको छ, छिटो खा भन्दै हुन्छ। अनि यहाँ चाहिँ हाम्रो बर्मा धनियाँको अचार मम्मीले कुट्नु भएको छ, नुन खोर्सानी। अनि म खाजा खाने यहाँ रेडी गरेको छु। हेलो साथीहरू, बुबाले चाहिँ तामा खोजेर नि ल्याइसक्नुभयो। यो चाहिँ भोलि हाम्रो दिदीहरूको लागि, अनि म पनि खान्छु अलिकति, किनकि मलाई पनि एकदमै मनपर्छ तामा चाहिँ। वाउ, गाउँघरमा बसेपछि त अर्ग्यानिक अर्ग्यानिक खानेकुराहरू त त्यसै पनि खानु पाइहालिन्छ है साथी हो। तापक्रम बढ्यो। अब म ढोर काट्न जान्छु फेरि। बुबाले चोया बाँस लिएर आउनु भएछ एकैचोटि। बुबाले चोया काट्नुहुन्छ, अनि त्यसपछि म ढोर काट्छु, अनि हामी बाँध्छौँ। थुप्रो छ है, थुप्रो, एक बोरा। त्यो बेडी खाने पात पनि ल्याउनु भयो क्या बुवाले? कहिलेकाहीँ बेडी खाने मान्छेहरू आउँछन्, हाम्रो बेडी खाने मान्छे हुनुहुन्न। बुवाले लिएर आउनुभएछ। पातलो हुँदो रहेछ एउटा पात पनि। यसलाई चाहिँ भिजाएर राख्नुपर्छ, अब भोलिसम्म छिप्पिहाल्छ नि त। देख्नु सक्नुहुनेछ एक डेक्ची, वा ल, एक डेक्ची यसलाई भिजाएर पानीमा एक डेक्ची बनाएर राख्नुपर्छ। अनि भोलि लैजानुहुन्छ बुबा, ए मम्मीले।
साथीहरू, विनिता राई चाहिँ खाजासाजा खाएर, बिरुम्ला खाएर ठिक्क रेडी भएको। फेरि बुबाले तामा ल्याइपुऱ्याउनु भयो, अनि त्यो अब थन्काउनु मुन्काउ गर्नु पऱ्यो। बुबालाई भोक लागेको थियो, त्यही भएर मम्मीलाई मैले बुबालाई चाहिँ खाजा दिनु, म त्यो थन्काउँछु भनेर। अनि त्यसपछि अब फेरि पनि म ढोर काट्नेछु। के गर्नु, गाह्रो छ कामको बेलामा। यस्तै हो, गाउँघरमा बसेपछि चाहिँ फेरि कति कुराहरू चाहिँ एकदमै अर्ग्यानिक खान पाइन्छ, त्यसैमा खुसी लाग्छ है। ल साथीहरू, मैले चाहिँ अहिलेसम्म एक भारी माथि पुऱ्याइसकेँ काटेर बाँधेर। यता हेर्न सक्नुहुनेछ। अनि यता मुठा मुठा पनि छ। अनि यहाँ एक भारी लगाएको छु। यसको हेर्नु, मैले टुप्पी सुप्पी काटेर, भिडियोमा सानो देख्दै हुनुहुन्छ होला, अब्बर गह्रौँ छ, धेरै पनि छ। अघि त धेरै लगेको त धेरै भयो, तर झन्डै मरेँ। अब घरमा गएर बुबाले अब तामा ल्याउनु भएको छ। अनि तपाईँहरूलाई थाहा छ कि छैन, तामा र कुखुराको मासु मिसाएर खाएपछि चाहिँ एकदमै मिठो हुन्छ। अनि त्यही भएर अब ल्याउनु भएको छ। अनि अब कुखुराको मासु र तामा काट्नु भन्दै हुन्छ, अब बनाउने ओर्ने। म चाहिँ अब तपाईँहरूलाई अब मेरो सायद भ्लग यति नै हुन्छ होला। सो सबैजनाले मेरो भ्लगलाई हेरेर माया गरिदिनु होला। म विनिता राईलाई सधैँ हजुरहरूले माया गरिदिनु होला, अझै अझै धेरै माया गरिदिनु होला। माया त अलरेडी गरि नै राख्नु भएको छ, त्यही पनि। तर मेरो आँखा कि अझ यहाँनिर बिहान त्यो मकै भाज्दा केले छुको थियो, केले छुको थियो, हल्का पोलेको थियो। त्यसपछि मैले आउने बित्तिकै मुख त्यो पानी छोपिदिएँ। याद गर्नु न, मेरो यतापट्टिको आँखा चाहिँ हल्का सुन्निएको छ, हेर्नु पनि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। ल ल साथीहरू, अब मेरो भ्लगलाई चाहिँ यति नै एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई सबैलाई बाई बाई, लट्स अफ माया है त।